दर्शकवृन्द नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले ललितपुरमा निर्माण भइरहेको नेपालको पहिलो ग्वार्को फ्लाईओभर पासको ताजा दृश्य देखाउँदैछु। पछिल्लो समयमा निर्माणले तीव्रता पाएको यो फ्लाईओभर सम्पन्न हुँदैछ। बालकुमारीतर्फ पुरै काम सिद्धिएको छ भने सात दोबाटोतर्फ डिभाइडर राख्ने काम तीव्रताका साथ भइरहेको छ। अबको केही दिनमा लेन मार्किङ र ट्राफिक लाइट जडान गरिँदैछ। यो क्षेत्र अत्याधिक जाम हुने स्थान हो। अब भने जामबाट मुक्त हुने विश्वास गरिएको छ। असार 6 गते यो ओभरपासको उद्घाटन गरिने निर्माण पक्षको भनाइरहेको छ। विश्वमा भने निकै पहिलेदेखि भएको यस्तो फ्लाईओभर नेपालमा भने यो पहिलोचोटि हो। 2079 साल फागुनसम्ममा सम्पन्न गरिने सम्झौतामा बनेको यो फ्लाईओभर निर्माणको क्रममा प्राविधिक समस्या आएकोले यो फ्लाईओभर निर्माण कम्पनीले केही समयको लागि काम रोकिएको थियो। समस्या आएको ठाउँमा फेरि भत्काएर निर्माण गरिएको सात दोबाटोतर्फको केही भाग ग्याप देखिएपछि पुनः निर्माण गर्नु परेको थियो र दुई पटक म्याद थप गरिए पनि काम सम्पन्न नभएपछि पछिल्लो पुस महिनादेखि दैनिक 80,000 सरकारलाई जरिवाना तिर्नुपर्ने भएकोले पछिल्लो समय कामले तीव्रता पाएको छ। नेपालमा यस प्रकारको निर्माण नौलो भएकोले समय लागेको निर्माण पक्षले बताएको छ। यहाँ धमाधम पेन्टिङको काम भइरहेको छ। फ्लाईओभर निकै फराकिलो बनाइएको छ। यहाँ श्रमिकहरूले निकै तीव्रताका साथ काम गरिरहनु भएको छ। अबको केही दिनमा बिना जाम यहाँबाट मजासँग गाडीहरू गुड्नेछन्।